विवाह पञ्चमी महोत्सवको चौथो दिन तिलकोत्सव विधि सम्पन्न। आज मटकोर। चीन भ्रमण पूरा गरेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस आज मनाइँदै अबका चुनावमा कसैको साथ नचाहिने उपनिर्वाचनले हौसिएको माओवादीको भनाई। रवि लामिछानेलाई पोखरा ल्याइयो। चितवनमा एक होल मान्छे जम्मा पारेर खबरदारी गर्दै रासोपा। उच्च मनोबल सहित प्रहरी सेवालाई प्रभावकारी बनाउने महानिरीक्षक कुँवरको भनाई। नेपालले बौद्धिक पलायनको समस्या भोगेको बाबुराम भट्टराईको भनाई। हेटौडाको विद्युत प्राधिकरणको जिन्सी शाखाबाट 7 करोड रुपियाँका सामान हराए। वीरगञ्ज भन्सारबाट निर्यात वृद्धि। पाल्पामा सुन्तला महोत्सव गरेर बजार प्रविधि र सिपबारे जानकारी दिइने। झापामा धानको समर्थन मूल्य तोकियो। खाद्य कम्पनीले 50,000 क्विन्टल धान खरिद गर्ने। सुनको भाउ तोलामा 300 रुपियाँले बढ्यो। अन्तर्राष्ट्रिय खबरमा सन् 2025का लागि 9 अर्ब 90 करोड डलर सहयोग जुटाउने युनिसेफको लक्ष्य। पाकिस्तान र ताजिकिस्तान बीच असहजताको संकेत। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाअभियोग, रक्षा मन्त्रीको राजीनामा। र खेल खबरमा नेपाल प्रिमियर लिगमा सट्टेबाजी गराएको आरोपमा थप 3 जना पक्राउ। अब खबरहरू विस्तारमा सुन्नुहोस्। जनकपुरमा साताव्यापी विवाह पञ्चमी महोत्सवको चौथो दिन हिजो तिलकोत्सव विधि सम्पन्न भएको छ। तिलकोत्सवको अवसरमा हरेक वर्ष जानकी मन्दिरबाट राम मन्दिरमा पाहुर पठाउने गरिन्छ। जानकी मन्दिरबाट भगवान श्रीरामको तिलकका लागि 101 भार सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्ट सहित साधु सन्त महन्त बाजागाजा सहित राम मन्दिरमा पुगेर भगवान रामको तिलक गर्ने चलन अनुसार तिलक गरिने कार्यक्रम सम्पन्न भएको छ। भारतका अयोध्याबाट यसपटक 500को संख्यामा साधु सन्त महन्त योगी सन्यासी व्यापारी बुद्धिजीवी तथा अन्य क्षेत्रका व्यक्तिहरू जन्तीका रूपमा आएका छन् भने विवाह पञ्चमी महोत्सव अन्तर्गत आज मटकोर, भोलि स्वयंवर तथा शुभ विवाह र पर्सि 22 गते रामकलेवासँगै यस वर्षको विवाह पञ्चमी महोत्सव सम्पन्न हुने कार्यक्रम रहेको छ। त्रेता युगमा मङ्सिर शुक्ल पञ्चमीको दिन भगवान राम र सीताको विवाह जनकपुर धाममा भएको सम्झना स्वरूप परापूर्वकालदेखि धुमधामसँग विवाह पञ्चमी महोत्सव मनाउने गरिएको छ। भारतको सीमावर्ती क्षेत्र र नेपालका विभिन्न ठाउँबाट लाखौं श्रद्धालु राम जानकी विवाह महोत्सवमा सहभागी हुँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता भएका छन्। प्रधानमन्त्री सहितको टोली सवार हिमालय एयरलाइन्सको जहाज केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ भने उनी नेपाल आउँदा यसअघि जस्तो भिडभाड छैन। सरकारले भिभिआइपीको विदेश भ्रमणको बेला विमानस्थलमा हुने भिडभाडलाई हटाउन कार्यविधि संशोधन गरेकाले धेरै भिडभाड नभएको हो। प्रधानमन्त्रीको विदेश भ्रमणका क्रममा राष्ट्रिय सभाका अध्यक्ष, सभामुख लगायतका व्यक्तिहरू विदाई र स्वागत गर्न नगए पनि हुने गरी कार्यविधि संशोधन भएको छ। उनी चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा गएको सोमबार नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै त्यहाँ गएका थिए। बेजिङमा रहँदा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए भने त्यस अवसरमा उनीहरूसँग नेपाल चीन सम्बन्धका साथै द्विपक्षीय हित र चासोका विविध विषयमा विचार विमर्श गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओली र उनका चिनिया समकक्षीको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न समझदारी भएका छन् भने यसै अवसरमा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्क सहित विभिन्न महत्वपूर्ण सम्झौता भएका छन्। सन् 2025मा चीनबाट धेरै पर्यटक नेपाल भित्र्याउने बारे पनि उनीहरूबीच कुराकानी भएको छ। विविध स्वास्थ्य क्रियाकलापहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका, स्वास्थ्य समाज निर्माणमा सहभागिता भन्ने नाराका साथ आज 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइँदैछ। यो दिवस अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा हरेक वर्ष डिसेम्बर 5 तारिकमा मनाउने गरिन्छ। महिला स्वास्थ्य स्वयंसेविका मातृ शिशु तथा परिवार योजना कार्यक्रम जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले विक्रम सम्वत 2045 सालदेखि यो कार्यक्रम सुरु भएको हो। सरकारले हरेक वडामा कम्तीमा एकजना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत हुनुपर्ने व्यवस्था गरेको छ भने स्वयंसेविकाहरूले परिवार नियोजन बारेको चेतना, अस्थायी साधन वितरण, झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी रोगको प्राथमिक उपचार, खोप कार्यक्रम सञ्चालन, स्वास्थ्य शिक्षा प्रदान जस्ता काम गर्दै आएका छन्। राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम अन्तर्गत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले सामुदायिक स्वास्थ्यमा योगदान पुर्याउँदै आएका छन्। विशेष मातृ नवजात शिशु तथा बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य, परिवार योजना आदि विषयमा समुदायमा जनचेतना अभिवृद्धि र सेवा प्रवाह, स्वास्थ्य आमा समूहमा छलफल मार्फत जनस्वास्थ्य सम्बन्धी सूचना तथा सेवाहरूको पहुँचमा वृद्धि गराई मातृ शिशु तथा बालबालिकामा रोग लाग्ने दर र तिनको मृत्युमा कमी ल्याउन उनीहरूले काम गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्षले निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमालटारमा बसेको केन्द्रीय कार्यालयको बैठकले यस्तो निष्कर्ष निकालेको हो। यसअघि पार्टीले जितेका रुकुम पूर्वको पुथा, उत्तरगंगा र हुम्लाको सर्केगाड गाउँपालिका जोगाएर बाँकी पालिका र ओडामा थप गर्नुका साथै लोकप्रिय जनमतमा हिसाबले दोस्रो हुनुलाई माओवादीले केन्द्रले उपलब्धिको रूपमा लिएको छ। जनतासँग सम्बन्ध प्रगाढ बनाउन नसक्नुलाई कमजोरीका रूपमा लिँदै आफ्नो वर्गप्रति फर्कने अभियान सुरु गरेको प्रवक्ता सापकोटाको भनाइरहेको छ। भने बैठकले पार्टीका पालिका सम्मेलन र पालिका स्तरका खबरदारी सभाहरूलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। खबरदारी सभाका लागि केन्द्रीय नेताहरूलाई पालिका स्तरमा खटाउने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। सरकारको रकम अपचलन मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सरकारका सभापति रवि लामिछानेको चितवनमा बयान लिने कार्य सकिएको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालयले मंगलबार र बुधबार दुई दिन लामिछानेको बयान लिएको थियो। पहिलो दिन 5 घण्टा र दोस्रो दिन 10 घण्टा बयान लिइरहेको थियो भने दुई दिनमा लामिछानेलाई 75वटा प्रश्न गरेर बयान लिएको थियो। लामिछाने विरुद्ध चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा चितवन जिल्ला अदालतले मक्सिर 5 गते उनी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। चितवनमा बयान सकिएपछि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनकै हिरासतमा राखिने भनिए पनि राति नै उनलाई पोखरा पुर्याइएको छ। लामिछानेलाई चितवन ल्याएपछि रासोपाले हिजो भरतपुरमा प्रदर्शन गरेको थियो। दिउँसो केही बेर जिल्ला प्रहरी कार्यालय अगाडि रासोपाका कार्यकर्ता र प्रहरीबीच झडप समेत भएको थियो। झडपमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फ विभिन्न व्यक्ति घाइते भएका थिए भने यसबीच लामिछाने विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्न बुधबार पर्सा जिल्ला अदालतले लामिछानेसँगै गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनालाई पक्राउ अनुमति दिएको पर्सा प्रहरी प्रमुख कुमुद ढुङ्गेलले जानकारी दिए। लामिछाने प्रबन्ध निर्देशक रहेका बेला उक्त सहकारीबाट करिब 8 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको तथ्य प्रहरीले फेला पारेको छ। चितवनमा आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खबरदारी सभा आयोजना गरेको छ। पार्टी सभापति रवि लामिछानेलाई रातारात पोखरा लैजानु मानव अधिकारको विरुद्ध रहेको र बुधबार भएको झडपमा प्रहरीले दमन गरेको लगायत विषयमा आज खबरदारी सभा आयोजना गरेको रासोपाले जनाएको छ। बुधबार चितवनमा रासोपा कार्यकर्ता र प्रहरी बीच भएको झडपमा परेर 8 प्रहरी सहित 24 जना घाइते भएका थिए भने प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको थियो। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएका आरोप लागेपछि उनलाई बयानका लागि चितवन लगिएको थियो। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछानेलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट चितवन ल्याई प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उच्च मनोबलसहित प्रहरी सेवालाई थप प्रभावकारी बनाउँदै लैजाने बताएका छन्। कास्कीको पोखरा महानगरपालिका 6 स्थित वडा प्रहरी कार्यालय बैदामको नवनिर्मित भवनको आज उद्घाटन गर्दै उनले प्रहरी सेवालाई थप प्रभावकारी बनाउँदै जनताको सेवामा समर्पित हुने पनि बताएका छन्। अपराध नियन्त्रणप्रति शून्य सहनशीलता अपनाउँदै सहरी प्रहरी सङ्गठनले काम गर्दै आएको बताउँदै समाजमा हुने सबै प्रकारका विकृति विरुद्ध प्रहरी सक्रिय भएर आफ्नो सेवामा जुट्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विशेषज्ञ विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको पनि बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित आर्कबिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले यस्तो बताएका हुन् भने उनले नेपाल जस्तो विकासशील र विकासोन्मुख देशमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याको समाधान गर्न प्रविधि र विषय विज्ञहरूको अधिकतम प्रयोग गर्नुपर्ने बताएका छन्। उनले आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अँगाल्नुपर्ने बताएका छन्। अध्यक्ष भट्टराईले आर्किटेक्टलाई समयानुकूल सदुपयोग गरी आफ्नै देशमा जनशक्ति परिचालन गर्नुपर्ने बताएका छन्। हेटौडामा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय एजेन्सी व्यवस्थापन शाखाबाट 7 करोड रुपियाँ बराबरका सामान गायब भएको छ। सामान हराएपछि वास्तविकता पत्ता लगाउन गठन भएको छानबिन समितिले संलग्न व्यक्तिलाई कारबाहीको सिफारिस समेत गरेको छ। विद्युत प्राधिकरणको खरिद व्यवस्थापन महाशाखाबाट हेटौडामा रहेको केन्द्रीय एजेन्सी व्यवस्थापन शाखामा दाखिला भएका विद्युतीय सामान कर्मचारीको लापरवाहीका कारण गायब भएपछि प्राधिकरणले केन्द्र स्तरीय छानबिन समिति गठन गरेको छ। समितिले 7 करोड रुपियाँ बराबरका सामान हराएका प्रतिवेदन दिएको प्राधिकरणको खरिद व्यवस्थापन महाशाखा प्रमुख जितेन्द्र कुमार झाले जानकारी दिएका छन्। हेटौडाको एजेन्सी शाखाको तत्कालीन प्रमुख बुद्ध कुमार कार्कीले वर्तमान प्रमुख रमेश पराजुलीलाई सामान बुझाउने क्रममा अभिलेख अनुसारका सामान नपाइएपछि सामान हराएको वास्तविकता सार्वजनिक भएको हो। समितिले तत्कालीन शाखा प्रमुख लगायत कर्मचारीमाथि कारबाही अघि बढाएको महाशाखा प्रमुख झाले बताएका छन्। मुलुकका अन्य भन्सारका तुलनामा त्यहाँ स्थित भन्सार कार्यालयबाट निर्यात बढेको छ। एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह भएको देशका अन्य 26 स्थानका भन्सार कार्यालयले भन्दा बढी वस्तु निर्यात भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा 52 अर्ब 67 करोड 7 लाख 10 हजारका सामान निर्यात भएका छन् भने वीरगञ्ज भन्सारले मात्र 12 अर्ब 12 करोड 21 लाख 31 हजार रुपियाँ बराबरका वस्तु निर्यात गरेको छ भने वीरगञ्ज भन्सार प्रमुख दीपक लामिछानेका अनुसार त्यहाँबाट सिन्थेटिक यार्न, भटमासको तेल, पिना, उनी, गलैँचा लगायत उत्पादन निर्यात भएको छ। सुक्खा बन्दरगाहबाट 1 अर्ब 51 करोड बराबरको सामान निर्यात भएका छन्। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सोही अवधिमा 12 अर्ब 35 करोड 39 लाख 14 हजार रुपियाँ बराबरका वस्तु निर्यात गरेको जनाएको छ। पाल्पामा सुन्तला खेती प्रवर्धन गर्न रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाको आयोजनामा यही मङ्सिर 22 पर्सि शनिबार र 23 गते आइतबार सुन्तला महोत्सव हुने भएको छ। महोत्सव सञ्चालनका लागि रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाले 5 लाखका दरले 10 लाख रुपियाँ प्रदान गरेको महोत्सव आयोजक समितिका संयोजक दानबहादुर कुमारले जानकारी दिएका छन्। महोत्सव सुन्तलाको बजार प्रविधिबारे बुझ्ने र सिप सिक्ने अवसर हुने उनले बताएका छन्। सुन्तलाका दाना, जुस, जाम तथा अन्य वस्तु महोत्सवमा प्रदर्शन गरिनेछ भने रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाका 500 बढी किसानले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। उनीहरूले गएको वर्ष 46 करोड रुपियाँको सुन्तला बेचेको कृषि ज्ञान केन्द्रले जनाएको छ। यसैबीच रामेछाप सुन्तलाले बजार नपाउँदा किसान सस्तो मूल्यमा बिक्री गर्न बाध्य रहेका छन् भने मन्थली नगरपालिका 14 फुलासीमा व्यावसायिक रूपमा 1800 रोपनी क्षेत्रफलमा लगाइएको सुन्तलाले बजार पाउन नसकेको स्थानीय सुन्तला कृषकहरूले बताएका छन्। झापाको बित्तामोडमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धानको समर्थन मूल्य तोकेको छ। कम्पनीले सोना मन्सुली र रञ्जित मन्सुली धानको समर्थन मूल्य प्रति क्विन्टल 3580 रुपियाँ 62 पैसा तोकेको छ भने कम्पनीले तोकेको मूल्य बजारमा भाउ माथि रहेकाले किसानले धान बिक्री गर्ने भन्दै कम्पनीका कार्यालय प्रमुख टुलमाया लेवाले धान खरिद गर्न लागेको जानकारी दिएका छन्। उनका अनुसार खाद्यले 50,000 क्विन्टल धान खरिद गर्ने भएको छ। पहिलो चरणमा 15,000 क्विन्टल सोना मन्सुली र 5,000 क्विन्टल रञ्जित मन्सुली धान खरिद गर्न लागि हो। झापामा यो वर्ष 3,85,196.5 मेट्रिक टन धान उत्पादन भएको छ भने धान लगाइएको क्षेत्रफल घटे पनि उत्पादनमा भने सामान्य वृद्धि भएको कृषि विज्ञान केन्द्रले जनाएको छ। आज सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ। सुन आज तोलामा 300 रुपियाँले बढेर 1,50,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,50,400 रुपियाँ रहेको थियो भने त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 15 रुपियाँले बढेर 1,880 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 1,865 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। राष्ट्रसङ्घको बालबालिका सम्बन्धी निकाय युनिसेफले विश्वका युद्ध तथा अन्य सङ्कटबाट प्रभावित लाखौं युवाका लागि अर्को वर्ष सहयोग उपलब्ध गराउन 9 अर्ब 90 करोड अमेरिकी डलरको आर्थिक सहायता आह्वान गरेको छ। बालबालिकाको मानवीय आवश्यकताको मात्रा बढिरहेको र यसका लागि सहयोग रकममा पनि वृद्धि हुन जरुरी रहेको युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसेलले बताएकी हुन्। उनले हरेक दिन धेरै बालबालिका प्रभावित भएको छन् भने यसका कारण बालबालिकाको मानवीय आवश्यकताको मात्रा ऐतिहासिक उच्च स्तरमा छ र यसका लागि सहयोगका लागि थप रकम जुटाउने लक्ष्य हाम्रो संस्थाले लिनु जरुरी छ, उनले भनेका छन्। उक्त रकमले 10 करोड 90 लाख बालबालिकालाई लक्षित गरी प्राथमिक स्वास्थ्य संस्था, मानसिक स्वास्थ्य सेवा, खानेपानी तथा शिशु कुपोषण जाँच र लैङ्गिक हिंसा न्यूनीकरणमा पहुँचका लागि सहयोग गर्ने बताएका छन्। यो वर्ष सबैभन्दा बढी 1 अर्ब अमेरिकी डलर बराबरको रकम अफगानिस्तानका लागि, त्यसपछि सुडान, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, प्यालेस्टिन क्षेत्र र लेबनानका लागि गरिएको छ भने यसैबीच संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष 9 UNFPOले 57 देशका 4 करोड 50 लाख महिला तथा बालबालिकालाई सहयोग गर्न 1 अर्ब 40 करोड अमेरिकी डलरको आह्वान गरेको छ। पाकिस्तान र ताजिकिस्तान बीचको द्विपक्षीय सम्बन्धमा आतंकवाद, अफगानिस्तानको अवस्था, ऊर्जा र आर्थिक प्रतिबद्धता पूरा नहुने र यस क्षेत्रमा चिनिया उपस्थिति बढ्दै गएको विषयमा असहजताको संकेत देखिएको छ। यसबाहेक विशेष गरी अफगानिस्तानमा तालिबान फिर्ता भएपछि भारत र ताजिकिस्तान बीचको बढ्दो सम्बन्धलाई लिएर पाकिस्तान असुरक्षित रहेको छ, जहाँ दुसानबेले इस्लामाबादसँग आर्थिक र जनताबीचको सम्बन्धलाई प्रवर्धन गर्न चाहेको छ। पाकिस्तानी सैन्य अधिकारीहरूले इस्लामाबादमा ताजिक राजदूतलाई दुसानबेले भारतसँगको रक्षा र आर्थिक सम्बन्धलाई सीमित नगरेसम्म द्विपक्षीय सम्बन्धमा सम्भावित नतिजाको चेतावनी दिएको समाचारहरू बाहिरिएका छन्। यसले दुई देशबीच थप मतभेद सिर्जना गर्न सक्ने देखिएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको छ। यो सँगै सत्तारूढ सांसद ल्याउन लागि महाअभियोगको प्रस्तावको डटेर विरोध गर्ने बताएको छ। पार्टीका नेता हान डोक हुनले उनको पार्टी संसदमा महाअभियोगको प्रस्ताव रोक्नका लागि आफ्ना सहयोगीहरूलाई एकजुट गर्ने प्रयास गर्ने बताएको बीबीसीले जनाएको छ। यसबाट अप्रत्याशित अराजकता पैदा हुन सक्छ र हाम्रो मान्छे र समर्थकहरूलाई क्षति पुग्न सक्छ, उनको भनाइरहेको छ। त्यसकारण टर्की पार्टीका एक नेताको हैसियतले महाअभियोग पारित हुनबाट रोक्नका लागि काम गर्ने पनि उनले बताएका छन्। र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिग एनपिएलमा बेटिङ अर्थात् सट्टेबाजी गराएको आरोपमा थप 3 जना पक्राउ परेका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरबाट सट्टेबाजी गराउने थप 3 जनालाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। पक्राउ परेकाहरूको दुईवटा एपको प्रयोग गरेर सट्टेबाजी गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
स्पोर्ट्स बाजी र प्रोबो एप मार्फत उनीहरूले सट्टेबाजी गराउने गरेको प्रहरीले जनाएको छ भने यसअघि पनि गएको मंगलबार प्रहरीले 4 जना भारतीय नागरिकलाई पक्राउ गरेको थियो। एनपिएलमा सट्टेबाजी र खेल मिलेमतो हुने खतरालाई मध्यनजर राखेर सीआईबीले विशेष टोली खटाएको छ। एनपिएलमा गलत क्रियाकलाप हुन नदिन सूक्ष्म निगरानी भइरहेको सीआईबीले जनाएको छ। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।